आदरणीय दर्शकवृन्दहरू नमस्कार। म अहिले ग्रीन सिटीको यो फिल्डमा आइसकेको छु। तपाईहरुलाई चाहिँ यो असार साउनमा तराईमा पानीले डुबाउ हुन्छ भनेर चाहिँ जुन एउटा भ्रम छरिएको छ, त्यो भ्रमलाई चिर्नको लागि म अहिले यो असारको महिना, यो पानी परिरहेको महिनामा नै तपाईहरुको माझमा ग्रीन सिटीको चाहिँ फिल्डमा आइपुगेको छु। तपाईहरुलाई यो ग्रीन सिटीको अवधारणाहरू मैले अघिल्लो भिडियोहरूमा पनि हालिसकेको छु र त्यसको नियमित काम हुँदै गरेको यो अहिलेको अपडेटिङहरू हेर्नुहोस्। यो अहिलेको अपडेटिङहरू हेर्नुहोस्। यहाँ चाहिँ अब एउटा यस्तो व्यवस्थित सहर बन्दैछ, जुन व्यवस्थित सहरले चाहिँ तपाई हाम्रो सपना पुरा गर्नेछ। ग्रीन सिटी हो, यस ग्रीन सिटीले यो सपना पुरा गर्नेछ। किनभने यहाँनिर एउटा सहरको अवधारणा भनेको यहाँको चाहिँ हरेक राज्यको मापदण्डलाई चाहिँ एउटा व्यवस्थित गरेर चाहिँ राज्यको मापदण्ड अनुसारले नै चाहिँ यहाँको यो सिटी तयार गरिएको छ। अहिले यो धमाधम यो बाटोको लागि, यो ड्रेनहरूको लागि कामहरू भइरहेको छ। हामी देख्न सक्छौँ यो जताततै छ, कति बाटो ड्रेनहरू भइसकेको छ भने बिजुलीको पोलहरू पनि अस्ति आउँदाखेरि अलिक कम थियो, अहिले धेरै बिजुलीको पोलहरू पनि गाडिसकेको अवस्था छ भने यहाँनिर हामीले हेर्न सक्छौँ अस्तिको भन्दा धेरै विकासहरू भइसकेको छ। अब यहाँनिर जुन 210 फिट नेपालको सबैभन्दा अग्लो झन्डा पनि यहाँ गाड्नको लागि चाहिँ तपाईहरुलाई म त्यतिखेर फेरि अर्को ग्रीन सिटी को चाहिँ म अर्को भिडियो प्रस्तुत गर्नेछु। हेर्नुहोस् यहाँको मौसम हेर्नुहोस्। भावी दिनमा चाहिँ यहाँ बसेर यो सहरमा यहाँ चाहिँ सबै राज्यको सरकारको मापदण्ड अनुसारको चाहिँ एउटा सहर बन्दैछ। यो सहरको इन्भाइरोमेन्ट यो खालको छ, हेर्नुहोस्। हो, तराईमा अलिकति गर्मी हुन्छ भन्नेहरूको लागि अब गर्मी त थोरै हुन्छ नै, तर जब बोट बिरुवाहरू हुन्छ तब हामीले त्यो गर्मीहरूलाई अलिक कम महसुस गर्नको लागि ग्रीन सिटीले कसरी चाहिँ बोट बिरुवा रोप्दै रहेको छ तपाईँहरूलाई म देखाउँछु है त। म लाँदैछु, तपाईँहरू हेर्दै गर्नु है त। दर्शक पनि यहाँ तपाईँहरूलाई मैले यो एउटा जुन यो पैनी कुलो देखाइराखेको छु, यो कुलोको बनावट भनेको चाहिँ ग्रीन सिटीले कस्तो खालको एउटा अवधारणा लिएको छ भने यहाँ जस्तो तपाईँको चाहिँ यो माथि ड्रोनबाट हेर्न सकिन्छ। यसलाई म पछिल्लो चरणमा म ड्रोनबाट खिचेर देखाउनेछु। अहिले जुन यो बोट बिरुवाहरू, यो आँपको बोटहरू चाहिँ बिरुवाहरू यसरी लगाइएको छ होइन, यसरी लगाइएको छ। यो बिचमा चाहिँ सबै यो नाली काटेर चाहिँ यहाँ व्यवस्थित एउटा राम्रो चाहिँ पानीको सिँचाइको लागि चाहिँ यो ग्रीन सिटीको बिचमा चाहिँ एउटा खोला रहन्छ र यसको सबै डिल डिलमा चाहिँ सबै यसरी आँपको बिरुवाहरू अहिले नै चाहिँ लगाइसकेको अवस्था छ। किनभने यो चाहिँ भोलिको दिनमा यो सबै बिरुवाहरू चाहिँ रोपिसके पछाडि अझ यहाँको धारणा के छ भन्दाखेरि तपाईँको चाहिँ भोलि एउटा घरेडीमा एउटा बिरुवा अनिवार्य होइन, एउटा घरेडीमा एउटा बिरुवा अनिवार्य। त्यो बिरुवामा चाहिँ हामीले सबै यहाँको चाहिँ हराभरालाई एउटा हरियो सहर बनाउनको लागि, त्यही भएर त इङ्ग्लिसमा ग्रीन सिटी र नेपालीमा एकदम हरियो व्यवस्थित वातावरण भएको सहर भनेर चाहिँ अवलोकन गरिएको छ। र त्यसैको लागि यो कुलोलाई चाहिँ यहाँ चाहिँ अहिले यसरी खनेर मात्रै अहिले यसरी गरिएको छ भने अब यहाँ चाहिँ सबै यहाँ ढलाइ भएर चाहिँ यसको एउटा व्यवस्थित राम्रो सहरको एउटा पैनी कुलो हुँदैछ र यसरी यो बोट बिरुवाहरू चाहिँ यसरी व्यवस्थित भइसकेको छ। यो चाहिँ तपाईँको यहाँदेखि चाहिँ तपाईँको पुरै जति पनि यो माथिबाट जुन एउटा हरियो सहरको चाहिँ एउटा अवधारणाले काम गरिएको छ, यो काम चाहिँ यो आँपको बिरुवाको चाहिँ यो पैनी जति पनि यहाँ पैनीभित्र पर्छ, यो पैनीको लागि चाहिँ बिरुवाहरू रोपिसकेको अवस्था छ। अब यसलाई चाहिँ अलिकति ठुलो बनाएर यो कुलोमा चाहिँ हरियो पानीहरू सिँचाइ गर्नको लागि होइन एउटा चाहिँ राम्रो सहर, एउटा चाहिँ आफ्नो सहरभित्र पनि एउटा कुलो सर्र कुदेर जाँदाखेरि चाहिँ पानीको चाहिँ बहावहरू चाहिँ कटेर जानको लागि बनाइएको यो ठाउँ छ र यसलाई चाहिँ डिजाइन गरेरै बनाइन्छ भन्ने चाहिँ कम्पनीबाट चाहिँ यसको चाहिँ प्रतिबद्धता छ। र यसको चाहिँ हेर्नुहोस्, यो चाहिँ पुरै अब यो सबै चाहिँ बिजुलीको पोलहरू गाडिसकेको छ। पहिला चाहिँ यो भेगमा मात्रै अलिकति बिजुलीको पोलहरू थियो भने अहिले चाहिँ यो भेगहरू सबै बिजुलीको पोलहरूदेखि लिएर व्यवस्थित भइसकेको अवस्था छ। अनि यतातिर चाहिँ बाटोको लागि मात्रै कोरिँदै थियो भने अब यहाँ चाहिँ ट्रेनहरूको लागि पनि सुरु भइसकेको हामीले देख्न सक्छौँ। र तपाईँहरूलाई यो ग्रीन सिटी कस्तो लाग्छ त? यहाँ जुन यो व्यवस्थित सहरमा यहाँ चाहिँ व्यवसाय मात्रै नभएर भोलिको दिनमा एउटा सुरक्षित सहर, जहाँ चाहिँ यो ग्रीन सिटीको चारैतिरबाट चाहिँ बिचबिचमा चाहिँ सबै सुरक्षाको निम्ति चाहिँ सिसी क्यामेराहरू जडान गरिएको हुन्छ। यहाँ चाहिँ अपार्टमेन्टहरू हुन्छ। अपार्टमेन्टहरूबाट चाहिँ भोलि हामीले अपार्टमेन्टमा पनि अपार्टमेन्ट लिएर बस्न पनि सक्ने एउटा व्यवस्था गरिएको छ। भनेदेखि यहाँ चाहिँ नेपालको सबैभन्दा ठुलो, नेपालकै सबैभन्दा ठुलो चाहिँ यहाँ स्विमिङ पुलको पनि स्विमिङ पुल बनाउने पनि तयारी अवस्थामा छ। भनेदेखि यहाँ चाहिँ अब हाम्रो देशमा जन्मनु भएको विश्व प्रख्यात के अरे लाइट अफ वर्ल्ड भनेर चाहिँ चिनिने हाम्रो भगवान गौतम बुद्धको चाहिँ जुन जन्म नेपालमा भएको थियो, त्यही भएको कारणले गर्दाखेरि नेपालको सबैभन्दा ठुलो यहाँ अहिलेसम्म त्यत्रो ठुलो गौतम बुद्धको चाहिँ स्ट्याचु काहीँ पनि बनेको छैन, अब बनिन्छ ग्रीन सिटिमा। भनेदेखि अब यहाँनिर विभिन्न चाहिँ टुरिज्म एरिया जस्तो पनि यही सिटीमा पाइन्छ। भनेदेखि हो, अब ग्रीन सिटीले चाहिँ एकदमै व्यवस्थित सहर बनाएर चाहिँ यहाँनिर विभिन्न घरेडीहरू बिक्री वितरण गरिरहेको छ। तपाईँहरूलाई कस्तो लाग्छ? यहाँको लगभग घरेडीहरू चाहिँ तपाईँको 60% बिक्री भइसकेको, अब 40% मात्र सीमित मात्रै छ भन्ने कुरा चाहिँ हामीले पाउन सकिन्छ। त्यो भएको हिसाबले गर्दाखेरि तपाईँहरूले आफ्नो चाहिँ आफूसँग भएको रकमहरू पैसाहरू चाहिँ यसमा घरेडीमा चाहिँ तपाईँहरूले आज लगानी गर्नुभयो भने भोलिको दिनमा यसले 1को 4, 4को 8, 8को 12 भनेर गरेर चाहिँ यसरी बढाउँदै लानेछ। किनभने यहाँको चाहिँ एकदम व्यवस्थित सहरहरू अब तपाईँहरूको माझमा अब यो चाहिँ नेपालकै नमुना सहर, नेपालकै सबैभन्दा ठुलो, सबैभन्दा प्रख्यात, सबैभन्दा उत्कृष्ट स्तरीय सहर चाहिँ अब इनरुवामा बन्दैछ। यो तपाईँहरूको लागि चाहिँ एउटा भिडियो सम्प्रेषण गरिदिएको छु है त। हो, यस तपाईँहरूले अब ग्रीन सिटिमा जग्गा लिएर भोलि म घर बनाउँछु, सुरक्षित सहरमा बस्छु भन्ने अवधारणा लिनुभएको छ भने हामीलाई सम्झनुहोस्। धन्यवाद। जय समृद्धि, जय समृद्धि, जय समृद्धि।
हजुर आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ? तपाईँहरूले हेरेर प्रतिक्रिया चाहिँ अवश्य दिनुपर्नेछ र यस्तै यस्तै प्रतिक्रिया अनुसारले चाहिँ भिडियो बनाउँदै जानेछु। तर ग्रीन सिटीको एउटा हामीले यस्तो अवधारणा गरेका छौँ, यो अवधारणालाई पक्कै पनि तपाईँहरूले चाहिँ मनबाट मनन गर्नुहुनेछ भन्ने आशा अपेक्षा राखेको छौँ। धन्यवाद।